दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को सबै तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। चैत 7 गते बिहिबारदेखि देशभर एकैसाथ सुरु हुने एसईई को सबै तयारी पूरा भएको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिए। बोर्डले परीक्षाका लागि प्रश्नपत्र, सिम्बोल नम्बर, उत्तर पुस्तिका र अन्य सामग्री सबै जिल्लामा पुगिसकेको जनाएको छ। यस वर्षको परीक्षामा अघिल्लो वर्षको तुलनामा 49,286 जना बढी अर्थात् 5,14,071 जना सहभागी हुँदैछन्। कार्यालयले यस वर्षको एसईई परीक्षाका लागि देशभर 2079 परीक्षा केन्द्र निर्धारण गरेको छ। परीक्षामा 150 जनासम्म परीक्षार्थी भएको केन्द्रमा एकजना सहायक केन्द्राध्यक्ष हुनेछन् भने 20 जना विद्यार्थी बराबर एकजना निरीक्षक खटिने भएका छन्। यसपटकको एसईईमा बाल सुधार केन्द्र र कारागार गरी 3वटा विद्यालय बाहिरका केन्द्र निर्धारण गरेको छ। परीक्षा नियन्त्रक पौडेलले काठमाडौँ र दैलेखका 2 कारागार तथा भक्तपुरको बाल सुधार गृहबाट विद्यार्थीलाई परीक्षा दिने व्यवस्था गरिएको जानकारी दिए। यस वर्षको एसईई चैत 7 गतेदेखि सुरु भएर 19 गते सकिनेछ। परीक्षा बिहान 8 बजेदेखि बिहान 11 बजेसम्म सञ्चालन हुनेछ। परीक्षा तालिका अनुसार पहिलो दिन चैत 7 गते अनिवार्य अंग्रेजी विषय, त्यही दिन संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत र मदरसातर्फ अनिवार्य अरबी भाषाको परीक्षा हुनेछ। यसैबीच मधेश प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले एसईई को परीक्षाका लागि गोला प्रथाबाट केन्द्राध्यक्ष नियुक्ति नगरिए प्रदेश सरकार परीक्षा प्रक्रियाबाट अलग हुने चेतावनी दिएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले विज्ञप्ति जारी गरी प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिको निर्णयका आधारमा गोला प्रथाबाट केन्द्राध्यक्ष चयन नभए प्रदेश सरकार एसईई परीक्षा सञ्चालन प्रक्रियामा सामेल नहुने स्थिति आउन सक्ने चेतावनी दिएको हो। मुख्यमन्त्री सिंहले प्रदेशको शैक्षिक अवस्थाका सुधारका लागि विद्यमान परीक्षा प्रणालीका प्रक्रियामा सुधार ल्याउन केन्द्राध्यक्ष नियुक्ति गोला प्रथाबाट हुनुपर्ने सम्बद्ध निकाय तथा अधिकारीहरूलाई निर्देशन दिएको तथा सोही अनुसार प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिले गोला प्रथाबाट केन्द्राध्यक्ष चयन गर्ने निर्णय गरी कार्यान्वयनका लागि जिल्ला परीक्षा समन्वय समितिलाई पठाइए पनि सो निर्णय विपरीत विभिन्न जिल्लामा साबिकको व्यवस्था बमोजिम सम्बन्धित विद्यालयका प्रधानाध्यापकलाई केन्द्राध्यक्ष नियुक्त गर्ने प्रक्रिया अघि बढाइएको बुझिएको उल्लेख गरेका छन्। राष्ट्रिय परीक्षा बोर्ड नियमावलीमा परीक्षा सञ्चालनका लागि आवश्यक पर्ने परीक्षा केन्द्र निर्धारण गर्ने र केन्द्राध्यक्ष तथा अन्य कर्मचारीको नियुक्ति एवं परीक्षा सञ्चालन गर्दा जिल्ला स्थित जिल्ला परीक्षा समन्वय समितिसँगको समन्वयमा प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिले गर्ने व्यवस्था हुँदाहुँदै बोर्डले जारी गरेको निर्देशिकामा केन्द्राध्यक्षको नियुक्ति परीक्षा केन्द्र रहेकै विद्यालयका प्रधानाध्यापकलाई जिल्ला परीक्षा समन्वय समितिको सिफारिस शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखले गर्ने भन्ने कुरा विरोधाभासी भएको उनले बताएका छन्। केन्द्राध्यक्ष नियुक्ति लगायतका विषयमा नियमावलीमा स्पष्ट रूपमा सुपरिभाषित, सुनिश्चित र निर्दिष्ट हुँदाहुँदै पनि निर्देशिकामा उल्लेखित प्रावधानका नाममा जिल्ला परीक्षा समन्वय समितिका सदस्य सचिव समेत रहने शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखका यथास्थितिवादी सोच, स्वार्थ प्रेरित शैली र दुराग्रही व्यवहारका कारण त्यस्तो हुने स्थिति आएको आकलन गरिएको विज्ञप्तिमा उल्लेख छ। मुख्यमन्त्री सिंहले परीक्षा प्रणालीमा शक्ति र प्रभावको दुरुपयोग रोक्न गोला प्रथाबाटै केन्द्राध्यक्ष चयन गर्न सम्बन्धित सबै पक्षको पुनः गम्भीर ध्यानाकर्षण गरेको उल्लेख गरेका छन्।